नमस्ते साथीहरू, तपाईहरूलाई बुक समरी नेपालीमा स्वागत छ। आज हामी एउटा अत्यन्त रोचक र जीवन उपयोगी पुस्तकको सार लिएर आएका छौँ, सराउन्डेड बाई इडियट्स, थोमस एरिक्सनद्वारा लेखिएको पुस्तक। यो पुस्तकले हामीलाई सिकाउँछ किन कतिपय मानिसहरूसँग हामी तुरुन्तै मिल्छौँ, तर अरू केही मानिसहरूसँग कुरा गर्दा रिस, झर्को र झगडा हुन्छ। हामी सोच्न सक्छौँ, म त बुद्धिमान छु, यी सबै इडियट हुन्। तर लेखक भन्छन्, हामी मूर्ख मानिसहरूबाट होइन, फरक सोच्ने मानिसहरूबाट घेरिएका छौँ। कल्पना गर्नुहोस्, तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ। तपाईँको बोस आउँछन् र भन्छन्, यो रिपोर्ट एक घन्टाभित्र चाहिन्छ। तपाईँ सोच्नुहुन्छ, कस्तो असभ्य मानिस रहेछ, कस्तो प्रेसर दिन खोजेको। अर्को दिन तपाईँको सहकर्मी भन्छन्, यो प्रोजेक्ट अर्को हप्तासम्म गरौँ होला है। अब तपाईँलाई लाग्छ, यो कस्तो ढिलो सुस्ती खालको मान्छे हो। तर वास्तविकता के हो भने यी दुवै मानिस फरक व्यक्तित्वका हुन्। थोमस एरिक्सनले मानिसलाई चार समूहमा बाँडेका छन्, रातो, पहेँलो, हरियो र निलो। रातो प्रकारका व्यक्ति नेतृत्व गर्ने दृढ र परिणाममुखी व्यक्ति। यी मानिसहरू सिधा कुरा गर्छन्, छिटो निर्णय लिन्छन् र लक्ष्यमा केन्द्रित हुन्छन्। उनीहरूलाई समय बर्बाद गर्न मन पर्दैन। पहेँलो किसिमका व्यक्ति ऊर्जावान, हँसिला र प्रेरणादायी व्यक्ति। यी मानिसहरू रमाइला हुन्छन्, सबैसँग घुलमिल हुन्छन् र नयाँ विचार ल्याउँछन्। हरियो किसिमका व्यक्ति शान्त, स्थिर र सहयोगी स्वभावका व्यक्ति। उनीहरू परिवर्तन मन पराउँदैनन्, स्थायित्व र सन्तुलन चाहन्छन्। निलो किसिमका व्यक्ति विश्लेषणात्मक, सोच्न मन पराउने र सटिक व्यक्तित्व। यी मानिसहरू तथ्य, विवरण र परिपूर्णतामा विश्वास गर्छन्। लेखक भन्छन्, जब तपाईँ अरूको रङ बुझ्न सिक्नुहुन्छ, तपाईँले तिनीहरूलाई इडियट भन्न बन्द गर्नुहुन्छ। यदि तपाईँ रातो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भने छोटकरीमा र सिधा कुरा गर्नुहोस्। पहेँलो व्यक्तिसँग कुरा गर्दा उत्साह र सकारात्मक ऊर्जा देखाउनुहोस्। हरियोसँग कुरा गर्दा धैर्य र सहयोग देखाउनुहोस् र निलोसँग कुरा गर्दा तथ्य र स्पष्ट विवरण दिनुहोस्। त्यसरी कुरा गर्दा गलतफहमी घट्छ, सम्बन्ध बलियो बन्छ र तपाईँको व्यक्तित्व तथा पेशागत जीवन सजिलो र प्रभावकारी बन्छ। एक दिन लेखक थोमस एरिक्सन आफ्नो टिम मिटिङमा पुगे। त्यहाँ चारै प्रकारका मानिसहरू थिए, रातो, पहेँलो, हरियो र निलो। मिटिङ सुरु भयो। रातोले भन्यो, छिटो निर्णय गरौँ। पहेँलोले भन्यो, पहिलो रमाइलो बनाऊ न मिटिङलाई। हरियोले भन्यो, सबै सहमत भए मात्रै गरौँ है। निलो भन्छ, अझ डेटा चाहिन्छ, हतार नगरौँ। सबैले अरूलाई इडियट ठान्दै थिए, तर वास्तवमा सबै फरक सोच भएका मानिस थिए। त्यो दिन लेखकले बुझ्नुभयो, कसैलाई मूर्ख भन्नुभन्दा पनि अरूको सोच्ने तरिका फरक हुँदो रहेछ। अब सोच्नुहोस्, तपाईँको परिवारमा पनि यस्तै चार प्रकारका मानिसहरू हुन सक्छन्। बुबा रातो, आमा हरियो, दाइ पहेँलो अनि तपाईँ निलो। त्यसैले जब मतभेद हुन्छ, कसले गल्ती गर्यो भन्दा पनि उनी कुन प्रकारका व्यक्ति हुन् भनेर बुझ्ने प्रयास गर्नुहोस्। त्यो बुझाइले तपाईँको पारिवारिक, सामाजिक र व्यावसायिक जीवन सबैमा शान्ति ल्याउँछ। यस पुस्तकको मुख्य सन्देश, हामी सराउन्डेड बाई इडियट होइनौँ। हामी फरक सोच्ने, फरक बोल्ने, फरक व्यवहार गर्ने मानिसहरूबाट घेरिएका हौँ। र जब हामीले त्यो फरकपन बुझ्न सिक्छौँ, संवाद कला बन्छ, सम्बन्ध बलियो बन्छ र जीवन सहज बन्छ। यदि तपाईँलाई यो कथा शैलीको बुक समरी मन पर्यो भने भिडियो लाइक गर्नुहोस्। तपाईँलाई कुन भाग सबैभन्दा उपयोगी लाग्यो भने कमेन्ट गर्नुहोस् र बुक समरी नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी हरेक हप्ता यस्तै प्रेरणादायी पुस्तकहरूको साथ नेपाली भाषामा ल्याउँछौँ। धन्यवाद।